स्वागत छ। आज हामी वि. सम्वत 2082 साल कार्तिक 1 गते शनिबारको दिन ज्योतिषीय हिसाबले कस्तो रहला त, यसमा अलिक गहिरिएर हेर्दैछौँ।
शनिबार।
हाम्रो जानकारीको स्रोत merojyotish.com हो। त्यहाँको दैनिक राशिफल र पञ्चाङ्गलाई आधार मानेर आज दिन कस्तो हुन सक्छ, ग्रह नक्षत्रले के संकेत गर्दैछन् त्यो बुझ्ने कोसिस गरौँ है त।
एकदमै।
राशिफलमा जानु अघि आजको पञ्चाङ्ग कस्तो छ, त्यसले पनि त दिनको एउटा के अरे संरचना बुझ्न मद्दत गर्छ नि।
अवश्य। पञ्चाङ्गका तत्त्वहरूले दिनको समग्र चरित्र देखाउँछन्। आज कार्तिक 1 गते शनिबार, अक्टोबर 18, 2025। सूर्योदय बिहान 6:06 अनि सूर्यास्त बेलुकी 5:30।
ठिक छ।
तिथि हेरौँ है त। दिउँसो 1:23 द्वादशी छ।
ए, द्वादशी,
त्यसपछि त्रयोदशी लाग्छ। यो कार्तिक कृष्ण पक्षको समय हो।
कृष्ण पक्ष।
नक्षत्रको कुरा गर्दा साँझ 5:40 पूर्व फाल्गुनी अनि त्यसपछि उत्तर फाल्गुनी।
ए, पूर्व फाल्गुनी।
योग चाहिँ भोलि बिहान 4:21 ब्रह्मयोग छ।
ब्रह्मयोग, यो त राम्रो मानिन्छ हैन?
हो, सामान्यतया शुभ मानिन्छ नयाँ कामको लागि। अनि ऐन्द्र योग सुरु हुन्छ त्यसपछि। करणमा दिउँसो 1:53 तैतिल अनि गरकरण।
धेरै विवरणहरू रहेछन्।
हो नि, तर सबभन्दा महत्त्वपूर्ण राशिफलको लागि चन्द्रमाको स्थिति।
त्यो त हो।
आज चन्द्रमा राति 11:56 सिंह राशिमा रहनेछन्।
ए, दिनभरि नै सिंह राशिमा?
हो, लगभग राति अबेर मात्र कन्या राशिमा प्रवेश गर्ने हुन्। त्यसैले दैनिक राशिफलमा सिंह राशिको प्रभाव बढी देखिन्छ, तर दिनको उत्तरार्धमा अलिकति परिवर्तनको महसुस हुन सक्छ।
ठिक छ। यो पञ्चाङ्गको मतलब नक्षत्र, योग अनि चन्द्रमाको स्थितिलाई ध्यानमा राख्दै अब लागौँ न त राशिहरूतिर।
हुन्छ।
मेष राशिबाट सुरु गरौँ। यहाँ त शैक्षिक र बौद्धिक कुरामा सफलता मिल्ने जस्तो देखिन्छ नि।
हो, परीक्षा प्रतिस्पर्धामा राम्रो नतिजा, सृजनात्मक काम गर्नेहरूको लागि पनि समय राम्रो छ।
ज्ञान र सीप देखाउने अवसर जस्तो भयो।
हो, मेषका लागि त्यस्तै देखिन्छ। व्यवसाय र रोजगारीबाट पनि मध्यम लाभको सम्भावना छ।
तर वृष राशिको लागि भने अलि फरक रहेछ। काममा मन नलाग्ने, निर्णय लिन गाह्रो हुने,
वृषको लागि आज अलिकति चुनौतीपूर्ण हुन सक्छ।
सम्बन्धमा पनि असमझदारी बढ्न सक्ने।
हो, पारिवारिक होस् वा सामाजिक, अलिकति तनाव देखिन सक्छ। आफन्तबाट धेरै सहयोगको आशा नगर्नु, संयम अपनाउनु भन्ने सुझाव छ।
भनेपछि वृष राशि हुनेहरूले धैर्य राख्नु पर्यो।
एकदमै। अनि महत्त्वपूर्ण निर्णयहरू छन् भने अलि सोचेर वा आजलाई थाती राख्दा पनि हुन्छ।
अब मिथुन राशि, यहाँ त फेरि एकदम उल्टो, पराक्रम बढ्ने, आत्मविश्वास बढ्ने,
हो नि, मिथुनको लागि त आज ऊर्जा नै ऊर्जा।
महत्वाकांक्षी कामहरू अगाडि बढाउन सकिने, दाजुभाइ साथीभाइको सहयोग मिल्ने, पढाइ व्यवसाय दुवैमा राम्रो,
दुवै क्षेत्रमा सकारात्मक नतिजाको सम्भावना छ। निकै राम्रो दिन देखिन्छ मिथुनको लागि।
आत्मविश्वासपूर्वक अघि बढ्दा फाइदा हुने भयो।
पक्कै पनि। लागि अलि मिश्रित जस्तो छ। बाहिरी काम व्यवसाय ठिकै, तर घर परिवार सम्बन्धहरूमा राम्रो छ।
विद्यार्थीहरूलाई पढाइमा लगाव बढ्ने रे,
प्रगति गर्ने योग छ। पारिवारिक भेटघाट, साथीभाइहरूसँग रमाइलो हुने सम्भावना पनि छ।
भनेपछि सन्तुलित दिन जस्तो भयो कर्कटलाई।
हो, व्यक्तिगत र शैक्षिक जीवनमा सकारात्मकता बढी देखिन्छ।
अनि सिंह राशि, यसमा त झन के अरे चौतर्फी राम्रो देखियो। आर्थिक लाभ, पारिवारिक सन्तुष्टि, व्यापारमा सोचे जस्तो फाइदा,
हो, रोजगारीमा पनि पदोन्नति वा सम्मान मिल्न सक्ने।
विद्यार्थीलाई पनि सफलता। चन्द्रमा दिनभरि आफ्नै राशिमा भएर होला है यो।
निश्चित रूपमा चन्द्रमा स्वगृही हुँदा त्यसको प्रभाव त पर्छ नै। मानसिक बल, आत्मविश्वास बढ्छ। यहाँ उल्लेखित सबै कुरालाई यसले बल दिन्छ।
आर्थिक सामाजिक दुवै पक्ष बलियो देखियो। तर कन्या राशिका लागि फेरि अलिकति दबाव, चाप र खर्च बढ्न सक्ने।
हो, कन्याको लागि आज अलिकति ध्यान दिनुपर्ने दिन छ।
वित्तीय निर्णय गर्दा विचार पुर्याउनु पर्ने अनि जिम्मेवारीहरू बीच तालमेल मिलाउन गाह्रो हुने,
पारिवारिक र पेशागत दायित्वहरू एकैचोटि आउँदा अलि गाह्रो हुन सक्छ। खर्च पनि बढ्न सक्छ, पढाइमा पनि समय दिन गाह्रो हुन सक्ने देखिन्छ।
सावधानी अपनाउनु पर्ने भयो कन्याले।
हो, विशेष गरी खर्च व्यवस्थापन र जिम्मेवारीहरू बीच सन्तुलन कायम राख्नु पर्यो। तर राति अबेर चन्द्रमा कन्या राशिमै आउँदैछन् नि त।
ए हो है।
त्यसैले दिनको अन्त्यतिर अलिकति फरक अनुभव हुन सक्छ, अलि सहज हुन सक्छ।
ठिक छ। अब तुला राशि। यहाँ फेरि सकारात्मक कुराहरू छन्। पहिला गरेको प्रयासबाट लाभ मिल्ने,
हो, तुलाको लागि विगतको मेहनतले फल दिने समय जस्तो छ।
आर्थिक पक्षमा सुधार, पढाइमा राम्रो नतिजा, परिवारमा सुख,
प्रेम जीवनमा पनि विश्वास बढ्ने, सम्बन्धहरूमा सुधार आउने राम्रो संकेत हो यो।
सानो यात्राको योग पनि देखियो।
छोटो यात्रा फलदायी हुन सक्छ।
वृश्चिक राशिका लागि पनि दिन अनुकूल नै छ। नयाँ योजना सुरु गर्न, व्यवसाय बढाउन, लगानी गर्न,
हो, नयाँ अवसर खोज्न पनि राम्रो समय छ वृश्चिकको लागि।
पद प्रतिष्ठा बढ्ने, अध्ययन अनुसन्धानमा राम्रो प्रगति हुने।
वृश्चिकको लागि यो सक्रियता र प्रगतिको दिन हो। ग्रहस्थिति सहयोगी देखिन्छ नयाँ सुरुवातका लागि।
यहाँसम्म आइपुग्दा त धेरै राशिहरूलाई राम्रै देखियो, मेष, मिथुन, सिंह, तुला, वृश्चिक।
हो, तर वृष र कन्यालाई अलि सावधानी अपनाउनु पर्ने देखियो।
अब धनु राशि। यहाँ धार्मिक र सामाजिक काममा सहभागी हुने अवसर मिल्ने रे।
राम्रो कुरा हो।
तर बोली र व्यवहारमा चाहिँ संयम अपनाउनु पर्ने चेतावनी पनि छ, नत्र विवाद हुन सक्छ।
हो, धनुको लागि अवसर त छ, तर चुनौती पनि सँगै छ। सामाजिक रूपमा सक्रिय हुँदा आफ्नो बोलीमा विशेष ध्यान दिनु पर्यो।
हतारमा गरेको निर्णयले पछुतो गराउन सक्ने पनि भनियो।
त्यसैले सोचेर मात्र बोल्नु, विचार गरेर मात्र निर्णय लिनु उपयुक्त हुन्छ। शैक्षिक र पारिवारिक पक्ष सामान्य रहनेछ।
अब मकर राशि। यहाँ फेरि सावधानी अपनाउनु पर्ने देखियो।
हो, मकर राशि हुनेहरूले आज अलि होसियार हुनुपर्छ।
सवारी साधन वा औजार चलाउँदा सतर्कता अपनाउनु पर्ने, प्रतिस्पर्धामा पछि पर्न सकिने,
अनि सहकर्मी वा प्रतिस्पर्धीबाट पनि केही अवरोध आउन सक्ने खतरा देखिन्छ।
पढाइमा पनि अल्छीपनले सताउन सक्ने,
हो, शैक्षिक क्षेत्रमा अलि अल्छी लाग्न सक्छ। समग्रमा हरेक कदम सावधानीपूर्वक चाल्नुपर्ने दिन हो मकरको लागि।
जोखिमबाट बच्नु पर्यो।
एकदम।
अब बाँकी दुई राशि, कुम्भ राशिको कुरा गरौँ। पेशागत यात्राको सम्भावना अनि त्यसबाट आर्थिक फाइदा पनि।
हो, कुम्भको लागि यात्रा र संवाद महत्त्वपूर्ण देखिन्छ।
बोली प्रभावशाली बन्ने रे, त्यसले सम्बन्ध सुधार्न मद्दत गर्छ।
प्रेम र वैवाहिक सम्बन्धमा पनि न्यानोपन बढ्ने देखिन्छ। विद्यार्थीहरूले पनि राम्रो प्रगति गर्न सक्छन्।
कुम्भको लागि त राम्रै सुनियो।
सञ्चार र सम्बन्धबाट लाभ लिने दिन हो।
र अन्त्यमा मीन राशि। यहाँ पनि नयाँ योजना, लगानी वा व्यवसाय सुरु गर्न अनुकूल दिन।
मोको लागि पनि यो निकै सकारात्मक दिन देखिन्छ।
विशेष गरी स्वास्थ्य, प्राविधिक वा सेवा क्षेत्रमा काम गर्नेहरूलाई सफलता मिल्ने सम्भावना छ।
ती क्षेत्रका लागि विशेष राम्रो छ। पारिवारिक तथा प्रेम जीवनमा पनि सन्तुलन र खुसी कायम रहने देखिन्छ।
भनेपछि मीनलाई पनि राम्रो छ।
हो।
आजकै सबै राशिफल हेर्दा केही साझा विषय वा प्रवृत्तिहरू छन् कि जसले आजको दिनलाई अलि बढी समेट्छ?
छन् नि। समग्रमा हेर्दा आज धेरै राशिहरूका लागि व्यक्तिगत प्रयास अनि त्यो संचार र सम्बन्धहरूको महत्त्व निकै देखिन्छ।
हो र?
हो, जस्तो मिथुन, सिंह, तुला, कुम्भ, वृश्चिक, मीन जस्ता राशिहरूलाई सकारात्मक अवसर छ। तर वृष, कन्या, धनु, मकर जस्ता राशिहरूलाई चाहिँ सावधानी अपनाउनु पर्ने, सोचेर निर्णय लिनुपर्ने देखियो।
त्यो त देखियो।
अनि कर्कट, तुला, कुम्भ जस्ता केही राशिलाई मिश्रित फल छ, कतै राम्रो कतै मध्यम।
एउटा कुरा, त्यो राति चन्द्रमा राशि परिवर्तन हुँदैछ नि, सिंहबाट कन्यामा,
हो, राति 11:56 पछि।
त्यसले पनि केही फरक पार्छ कि दिनको अनुभवमा?
अवश्य, दिनको अन्त्यतिर विशेष गरी सिंह र कन्या राशिका लागि मुडमा वा परिस्थितिमा अलिकति सूक्ष्म परिवर्तन आउन सक्छ। सिंहको अलि भावनात्मकताबाट कन्याको अलि बढी व्यावहारिकतातिर ढल्किन सक्छ। तर यो याद राख्नुपर्छ, यी सबै सामान्य प्रवृत्ति हुन्।
व्यक्तिगत जन्मकुण्डलीले फरक पार्छ?
हो, त्यो त छँदैछ।
ल, आज हामीले मेरो ज्योतिष.com को सहयोगमा विक्रम सम्वत 2092 कार्तिक 1 गते शनिबारको पञ्चाङ्ग र 12 राशिको राशिफलको निकै विस्तृत विश्लेषण गर्यौं।
आजको यो विश्लेषण हेर्दा एउटा कुरा के प्रष्ट हुन्छ भने धेरै राशिका लागि आजको दिन अवसर र चुनौती दुवै लिएर आएको छ।
हो,
तर हरेक भविष्यवाणीमा कतै न कतै व्यक्तिगत छनोट, प्रयास अनि त्यो विवेकको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ नि।
त्यो त छ।
यसले एउटा प्रश्न पनि उब्जाउँछ क्या, ग्रहको प्रभाव आफ्नो ठाउँमा होला, तर त्यो प्रभावलाई हामी आफ्नो कर्मले, आफ्नो सचेतनाले कतिसम्म सकारात्मक वा नकारात्मक दिशा दिन सक्छौँ होला?
गहिरो कुरा उठाउनुभयो।
ज्योतिषले सायद बाटो देखाउने हो कि यात्रा त आफैले गर्नुपर्ने हो। यो साँच्चै सोच्नुपर्ने विषय हो।
एकदमै। यही विचारणीय चिन्तनका साथ आजको यो ज्योतिषीय विमर्श यहीँ टुङ्ग्याउँछौँ।
हुन्छ।
हामीसँगै यो यात्रामा सामेल हुनुभएकोमा सबैलाई धन्यवाद।